नमस्कार, यतिखेर टुहुरी सिरियललाई सरसर्ती निहाल्ने हो भने हामीले जुन घटना परिघटनाहरू चाहिँ चलिरहेका छन् तिनैलाई चाहिँ निरन्तरता दिइरहेको छ। यहाँ जुन किसिमले बेनिसाले दुःख पाइरहेकी थिए त्यही दुःख पाएको घटनालाई चाहिँ देखाइएको छ सुरुमा भने बिचको अन्तरामा हुँदै जाँदाखेरि चाहिँ जब टुहुरीको परिवार चाहिँ गाउँ छोडेर जाने अर्को गाउँमा जाने भइसकेपछि उनीहरूले सम्पूर्ण कुराहरू चाहिँ तयारी गरिसकेपछि उनीहरू अहिले गाउँ छोडेर जानको लागि अर्को गाउँमा जुन उनीहरूले जग्गा किन्ने भनेका थिए त्यो जग्गा र घर हेर्नको लागि पुगेका छन् र उनीहरूलाई त्यो घर चित्त बुझिसकेको छ। अब उनीहरू त्यहाँ चाहिँ नबस्ने भइसकेका छन्। अनि फेरि यता अर्को बेनिसा जुन किसिमले चाहिँ भौतारिएर हिँडिरहेकी छ उसलाई घरबेटीले पनि निकालिदियो, घरमा तालचा लगाइदियो अनि ऊ बाहिर बाहिरै बसिरहेकी छ, बाहिर बाहिरै नै हिँडिरहेकी छ, जङ्गलको बिचमा आगो बालेर बस्नु परिरहेको छ, कसैले उसलाई चाहिँ बस्न ओर्न दिइरहेका छैनन्। यो परिस्थितिमा पुगिसकेको चाहिँ कारण चाहिँ मलाई यो चाहिँ सम्झना र माइला चाहिँ एकै ठाउँ बसे अनि मलाई चाहिँ यस्तो बनायो, अहिले माइलो सम्पर्कमा छैन भनेर चाहिँ उनले सोचेर चाहिँ फेरि उनले चाहिँ सम्झनाको परिवारमा गएर हमला गरेकी छिन्, जबकि माइला त्यहाँ छँदै छैनन्, त्यहाँ बस्नै छोडिसकेका छन्। सम्झना माइलादेखि टाढिन खोजिरहेकी छिन्, त्यही भएर उनले चाहिँ आफूलाई माइलालाई ढाँटेर घरमा पाहुना आएका छन् भनेर ढाँटेर चाहिँ त्यहाँ बस्न दिइन। तर पनि बेनिसा चाहिँ त्यहाँ गएर उनीहरूमाथि हमला गरेर तिनलाई फेरि त्यो गाउँबाट उनीहरूलाई नै खेदाइसकेकी छे। बेनिसाको हालत चाहिँ अहिले अब जुन यता उनी भुइँसिया कुकुर हिँड्छन् त्यस्तै भइसकेको छ। बाटोमा फालेको खानेकुराहरू खाने अनि त्यही जुन फोहोरहरूमा फालेको हुन्छ त्यस्तै खाने, कसैले खानेकुरा नदिइसकेपछि चाहिँ जुन अवस्थामा माइलो पहिले एकचोटि पुगेको थियो, घरै नआउने बाहिरै बस्ने हो, त्यही अवस्था ठ्याक्कै त्यही अवस्था चाहिँ अहिले बेनिसाको आइसकेको छ। अब माइलाले फेरि नयाँ कदम चाल्ने देखिएको छ। माइलोले चाहिँ अब सम्झनाको परिवार त्यो गाउँ छोडेर गइसकेपछि के कारणले गए, किन गए, त्यत्तिकै नजाने मान्छे हुन् भनेर उसले सोचिरहेको छ। अब फेरि उसले चाहिँ उनीहरूलाई खोज्ने तर्खरमा लागिरहेको छ भने यता बेनिसा बिहोस भएर ढलेकी छे, उता टुहुरीको खुसी फाल्टै छ। यिनै तीन पक्षीय रूपलाई फेरि समेटेर चाहिँ आउनेवाला छ। अब सम्झनाको परिवार खोज्नतिर लाग्नेवाला छ माइलो। अब बेनिसा बेहोस भएर ढलेकी छे, अब त्यो उठ्न कति समय लाग्ने हो। उता अब टुहुरीको परिवार भने आफ्नो सरसामान चाहिँ उनीहरूले किनेको नयाँ घरमा जाने र उनीहरू त्यहीँ गएर बस्ने चाहिँ अब थाल्ने छन्। अनि यिनै यावत घटनाहरूको विषयमा चाहिँ फेरि आउने भागहरूमा चाहिँ हामीले प्रष्ट देख्न सक्छौँ अब के के हुनेछ, कस्तो कस्तो हुनेछ भनेर। हजुरहरूलाई यो भिडियो मनपर्छ भने च्यानललाई सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ।